ल आज चाहिँ साथीहरू यहाँनिर यो जुन मोरङ जिल्लाको लेटाङ नगरपालिका वार्ड नम्बर 8 मा पर्ने श्री जाति महावी स्कुलमा चाहिँ महावीर पुन आउँदै हुनुहुन्छ। ल अहिले चाहिँ यही पिकअपमा आउनुभएको भन्ने मैले जानकारी पाएँ है। मैले फाइनली देखि पनि सकेँ उहाँलाई। उहाँको लागि स्वागतको लागि यहाँनिर हाम्रो स्कुलको भाइ बहिनीहरूलाई स्वागत गर्नको लागि तयारी अवस्थामा यहाँनिर लाइन लगाइराख्नु भएको छ हाम्रो शिक्षकहरूले
भाइ बहिनीहरू सबैलाई धन्यवाद छ। अब स्कुल छुट्टी हुने बेला भइसक्यो, अब घर जानुपर्ने बेला भयो। तर घर जानुभन्दा अगाडि एउटा भाषण सुनेर जाऊ है। ल, यो भाषण काम लाग्ने भाषण हो, फेरि काम नलाग्ने भाषण होइन। अनि मैले गरेको भाषण चाहिँ तिमीहरूले कानले सुन्ने मात्र होइन, अनि यहाँ दिमागमा पनि राख्नु पर्यो। किनभने मैले भनेको कुरा दिमागमा राख्यौ भने काम लाग्छ, भोलि पर्सि काम लागिहाल्छ, काम लाग्ने कुरा भन्छ। ल, पहिलो कुरा आज म परिचय गर्न चाहन्छु, भाइ बहिनीहरूलाई मेरो परिचय दिन चाहन्छु। नाम महावीर पुन भन्ने थाहा भयो। अब मेरो घर थाहा छैन, मेरो घर म्याग्दी जिल्ला हो। म्याग्दी जिल्ला भनेको एकदम पश्चिममा पर्छ, यो पूर्व पर्यो, पश्चिममा पर्ने हिमाली जिल्ला हो, हिमालतिर। अनि मेरो काम भनेको के हो, के काम गर्ने मान्छे हो म? मिस्त्री हो कि होइन? म चाहिँ खेतला गर्ने ढाक्रे हो कि म चाहिँ के हो, जागिरदार हो कि व्यापारी हो कि के हो? म भाइ बहिनीहरूलाई भन्छु, म चाहिँ समाज सेवा गर्ने मान्छे हो। बुझ्यो? म के गर्ने मान्छे हो? त्यो पनि बुझ। कस्तो समाज सेवा गर्छु? अचम्म अचम्मको समाज सेवा गर्छु मैले, अचम्म तरिकाले समाज सेवा गर्छु। अनि त्यो समाज सेवा गर्दाखेरि मैले
है। अनि यो भनेको चाहिँ श्री जाति माविको विद्यार्थी भाइ बहिनीहरू हो। अब हेरौँ, let's see साथीहरू है। पुस्तक बेच्नको लागि चाहिँ महावीर पुन आउँदै हुनुहुन्छ उहाँ सर है आज।
तपाईँको भ्लग उता लानु है।
ल यता हेर त बहिनी, नमस्कार बहिनी, नमस्कार भन न।
नमस्ते।
अनि ट्याक्क आज यता हेर यता।
च्याप लाएर आज हाम्रो स्कुलमा चाहिँ के हुन आँट्दैछ होइन?
अनि थाहा छैन,
हामी कसैको स्वागतको लागि बसिरहेको छौँ।
थाहा छैन, थाहा छैन है को आउँदै हुनुहुन्छ भनेर थाहा छैन?
पिलारको सट्टा हामीले राखेको छ यहाँ। डाक्टर पुनम
कसलाई? तिमीलाई थाहा छ कि भन्नुभएको छैन?
रोमाले भनेको थियो। तपाईँको भ्लग उता लाने, तपाईँको भ्लग दादा भरे कारले भने हामीलाई उडाइदिनु भने हामी के गर्ने?
हजुर? ए कार
दादासँग
A very very good evening, dear student.
उहाँ हो
ल
आज हाम्रो जाते माविको प्राङ्गणमा
तिमीलाई थाहा छ को आउँदै हुनुहुन्छ आज?
आविष्कार केन्द्रका
थाहा छैन?
बिर्सेन हामी।
बिर्स्यौ?
आदरणीय व्यक्तित्व
डाक्टर पूनम
नो, रङ एन्सर।
वीरपुनज्यूको आगमन त्यो कुरा तिमीहरूले बुझिसकेका छौ।
पूनम त मरेको होइन।
तिमीलाई थाहा छ?
त्यसपछि स्वागत स्वरूप हामी यहाँ पङ्क्तिबद्ध भएर बसेका छौँ र उहाँको प्रवेश सँगसँगै हामीले हात जोडेर स्वागत
दादा डाक्टर महावीर पुन आउँदै हुनुहुन्छ नि। उहाँ बहिनीले दादा खै भाउजू
गुड, Right answer.
गर्नेछौँ। र सबैलाई मैले
तिम्रो नाम?
खुसी
सुन्ने छु,
खुसी।
खुसी हो। यसले सिकाइदियो, उसले दादा
त्यतिखेर कुरा पनि
उसले सिकाएको हो?
दादा खै भाउजू?
111 प्लिज
भाउजू छैन आज।
दादा चण्डी जान आँट्नु भएको
यहाँ आएर चाहिँ पङ्क्तिमा लाम्बद्ध भइदिन अनुरोध गरेको अरे
होइन।
गएर आउनु भएको?
कक्षा 11 प्लिज। अनि सबैजनाले सुन्दैछ, मलाई सुन्दैछ?
तपाईँको हामीले चण्डी दादा तपाईँको भ्लग कति बजी रिलिज हुन्छ?
उहाँको आगमन पश्चात अनि उहाँ आइसकेपछि यहाँ स्टेजमा जानुहुन्छ सबैजनाले।
हजुर, मेरो 8 बजी अफै छ त बहिनी।
हाम्रो पनि छ नि।
अनि उहाँ गेटमा आइपुगेपछि हामीले हात जोडेर है
ओ सुन सुन,
दादा हाम्रो नि
स्वागत गर्नेछौँ है।
ओके।
प्लिज प्लिज
ल अहिले चाहिँ यही पिकअपमा आउनुभएको भन्ने मैले जानकारी पाएँ है। मैले फाइनली देखि पनि सकेँ उहाँलाई।
पुरस्कारबाट सम्मानित र नेपालका महान वैज्ञानिक डाक्टर महावीर पुन उहाँ दुर्गम ठाउँमा हाम्रो जस्तै सामुदायिक विद्यालयमा अध्ययन गरी आज यो स्थानमा पुग्नु भएको छ। सबैले एकपल्ट फेरि गणगण तालीले स्वागत गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, र तिनीहरूले पुस्तकमा पढ्न पाएको, हाजिरी जवाफमा नाम सुनेका र अहिले प्रत्यक्ष रूपमा चाहिँ आउनुभएका आदरणीय डाक्टर महावीर पुनलाई जातीय माध्यमिक विद्यालयको प्रशासनको तर्फबाट, विद्यालय व्यवस्थापन समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण विद्यार्थीको तर्फबाट पुनः एकपटक हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र उहाँको आगमन निश्चय पनि हाम्रो विद्यालयको लागि एक प्रकारको राम्रो आगमन हो र भन्ने हामी ठानेका छौँ। र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यसरी यस विद्यालयमा उपस्थित हुनुभएकोमा डाक्टर साहेबलाई हामी हाम्रो तर्फबाट हार्दिक स्वागत गर्दै धन्यवाद दिन चाहन्छौँ। धेरै ठुलो कार्यक्रम छैन र हाम्रो कुरा त हामीले सुनेकै छौँ। हामी आदरणीय डाक्टर महावीर पुनका मुखारविन्दबाट केही कुरा सुन्छौँ र हेड सरले विद्यालयको तर्फबाट खदा प्रदान गर्नुभएको छ। र अब हामी
राष्ट्रिय स्तरका मात्र होइन, अन्तर्राष्ट्रिय जगतमै ख्याति प्राप्त रहनुभएका एक होनहार हाम्रो देशको गहना, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष, साथै हामीले सबैले सम्मानले देशको एकजना कोही व्यक्तित्व लिनुपर्छ भने उहाँको नाम सबैभन्दा अग्र पङ्क्तिमा आउने गर्छ। उहाँ हुनुहुन्छ महावीर पुन। र मैले अहिले सम्झाउँदै गर्दा उहाँको कृति, उहाँले गरेको देशमा योगदान, एकदम दुर्गम पहाडी क्षेत्रमा जन्मेर हुर्केर हाम्रो देशको त्यो कुना कन्दरामा रहेका मानिसहरू जो अहिले आधुनिक युगमा पनि सञ्चारको क्षेत्रमा पछाडि परेका थिए, त्यस्तो क्षेत्रमा उहाँले एउटा सञ्चारलाई कनेक्टिभिटीको रूपमा भनेको सञ्चारलाई जोड्ने काम गाउँ र सहर अन्तर्राष्ट्रिय जगतमा उहाँले जुन एउटा योगदान पुर्याउनु भएको छ। आजका मानिसहरू घर बसी बसी अहिले अन्तर्राष्ट्रिय रूपमा सञ्चारको क्षेत्रमा अगाडि बढिरहेका छन्, एक आपसमा जोडिएका छन्। त्यसको योगदान हाम्रो देशमा कक्षा 10 को सायद पुरानो कोर्समा होला, मैले अध्यापन पनि गराएको थिएँ म अङ्ग्रेजीको विषय शिक्षक भएको नाताले। र उहाँका योगदानहरूको बारेमा अहिले पनि विभिन्न पाठ्य पुस्तकहरूमा चर्चा छ, हाम्रो राष्ट्रिय स्तरका पुस्तकहरूमा पठन पाठन हुन्छ, पढाइदै आइएको छ, अहिलेका नयाँ कोर्समा पनि राखिएको छ, मलाई जहाँसम्म थाहा छ। त्यस्तो व्यक्तित्वलाई आज हामीले यस्तो दुर्गम ठाउँमा रहेको विद्यालयमा स्वागत गर्न पाउँदा हामीलाई हर्ष लागेको छ। र उहाँका आत्मजीवनी, आफूले भएका, आफूले गरेका कार्यहरूलाई समेटेर एउटा पुस्तक लेख्नुभएछ। त्यो पुस्तक उहाँले आफैले गाउँघर सहर बजार यसै गरी आफै हिँडेर बिक्री वितरण गरिरहनु भएको छ। यो उहाँको एकदम सराहनीय कार्य पनि हो। विभिन्न पुस्तक पसलेहरूलाई अर्थात् वितरकलाई बाँड्नुभन्दा त्यो पैसाहरू भए भाइ बहिनीहरूमा पनि केही त्यो शिक्षा भाइ बहिनीले आज पाउन सक्थे र केही ऊर्जा पाएर चाहिँ भविष्यमा अगाडि बढ्न सक्थे भन्ने कुरा मलाई आशा छ। र यसबारेमा स्वयं महावीर पुनज्यूबाट केही भाइ बहिनीहरूलाई एउटा सन्देशमूलक दुई चार शब्द हामी शिक्षकहरूलाई पनि प्रेरणादायी केही शब्दहरू भए राखिदिनु हुनका लागि म अनुरोध गर्दै र उहाँको पुस्तक खरिद गर्नका लागि यहाँ भाइ बहिनीहरू सम्पूर्ण अभिभावकजीहरूलाई म अनुरोध गर्दछु। यो हामीसँग पैसा छैन भने सापट्टि खोजेर भोलि ल्याएर दिन्छु भनेर पनि।
माध्यमिक विद्यालयको परिवार भाइ बहिनीहरू सबैलाई धन्यवाद छ। अब स्कुल छुट्टी हुने बेला भइसक्यो, अब घर जानुपर्ने बेला भयो। तर घर जानुभन्दा अगाडि एउटा भाषण सुनेर जाऊ है। ल, यो भाषण काम लाग्ने भाषण हो, फेरि काम नलाग्ने भाषण होइन। अनि मैले गरेको भाषण चाहिँ तिमीहरूले कानले सुन्ने मात्र होइन, अनि यहाँ दिमागमा पनि राख्नु पर्यो। किनभने मैले भनेको कुरा दिमागमा राख्यौ भने काम लाग्छ।
लागिहाल्छ, काम लाग्ने कुरा भन्छ। ल, पहिलो कुरा आज म परिचय गर्न चाहन्छु, भाइ बहिनीहरूलाई मेरो परिचय दिन चाहन्छु। नाम महावीर पुन भन्ने थाहा भयो? अब मेरो घर थाहा छैन, मेरो घर म्याग्दी जिल्ला हो। म्याग्दी जिल्ला भनेको एकदम पश्चिममा पर्छ, यो पूर्व पर्यो, पश्चिममा पर्ने हिमाली जिल्ला हो, हिमालतिर। अनि मेरो काम भनेको के हो, के काम गर्ने मान्छे हो? म मिस्त्री हो कि होइन, म चाहिँ खेतला गर्ने ढाक्रे हो कि, म चाहिँ के हो, जागिरदार हो कि व्यापारी हो कि के हो? म भाइ बहिनीहरूलाई भन्छु, म चाहिँ समाज सेवा गर्ने मान्छे हो। बुझ्यो? म के गर्ने मान्छे हो? त्यो पनि बुझ। कस्तो समाज सेवा गर्छु? अचम्म अचम्मको समाज सेवा गर्छु मैले, अचम्म तरिकाले समाज सेवा गर्छु। अनि त्यो समाज सेवा गर्दाखेरि मैले विज्ञान र प्रविधिलाई प्रयोग गर्छु। विज्ञान र प्रविधिलाई प्रयोग गरेर अचम्मको समाज सेवा गर्छु। जस्तो अब विज्ञान त भाइ बहिनीहरूले स्कुलमा पढेकै हुन्छ, मैले पनि त्यही विज्ञान पढेको हो, स्कुलमा मैले पनि पढेको हो। अब त्यो आफूले पढेको जो विज्ञानको विषय छ, किताबमा पढेको कुरालाई प्र्याक्टिकल गरेर कुनै चिजहरू बनाएर काम लाग्ने चिज बनाएर समाजको सेवा गर्ने हो। यसरी समाजको सेवा मैले गर्छु। र समाजको सेवा गरेको पनि धेरै वर्ष भयो, 32 वर्ष भयो समाजको सेवा गरेको। त्योभन्दा अर्को काम गरेकै छैन। त्योभन्दा अगाडि म 32 वर्षभन्दा अगाडि म अमेरिकामा पढ्थेँ, धेरै वर्ष अमेरिकामा पढेँ, घुमेँ र नेपालमा आएर समाजसेवा गरेँ विज्ञान र प्रविधिलाई प्रयोग गरेर। अनि त्यो समाजसेवा गर्दाखेरि मैले मात्रै गर्दैन, समाजसेवा गर्नको लागि मैले एउटा संस्था पनि खोलेको छु, राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था छ। त्यो संस्थाले समाजसेवा गर्छ। र त्यो संस्था फेरि कसको लागि खोलेको हो भने भाइ बहिनीहरू जस्तो विद्यार्थीहरूको, युवाहरूको लागि खोलेको हो। ठुलो ठुलो विद्वानहरूको लागि खोलेको संस्था होइन त्यो राष्ट्रिय आविष्कार केन्द्र। अब भाइ बहिनीहरूलाई के गर्छ त्यो संस्थाले? मद्दत गर्छ। के गर्न मद्दत गर्छ भने कुनै कुराहरूको आविष्कार गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, कुनै चिजहरू बनाएर हेर्नु पर्यो, विकास गर्नु पर्यो भने त्यस्तो अवस्थामा भाइ बहिनीहरूलाई राष्ट्रिय आविष्कार केन्द्रले मद्दत गर्छ। भाइ बहिनीहरू पनि भविष्यमा, अहिले स्कुल पढ्दैछ, भविष्यमा कोही नयाँ कुराहरूको आविष्कार गर्नु मन लाग्यो भने, कुनै नयाँ नयाँ नौलो नौलो चिज बनाउन मन लाग्यो भने, आइडिया आयो भने, आविष्कार केन्द्रमा आयो भने हामीले मद्दत गर्छौँ। यसरी विद्यार्थीहरूलाई, युवाहरूलाई मद्दत गर्ने अरू संस्था छैन नेपालमा, कसैले पनि गर्दैन। प्रतिभा भएको युवाहरूलाई मद्दत गर्ने भन्ने अर्को संस्था छैन। अब रह्यो अहिले फेरि अर्को एउटा अचम्मको, मैले अचम्मको चाहिँ काम गरिरहेको छु, समाजसेवाको काम। अचम्म किनभने यस्तो काम चाहिँ अरू कसैले गरेको छैन संसारमा। अघि अब काम के हो? किताब बेचेर समाजसेवा गर्ने भनेर यहाँ हिँडिरहेको छु। किताब बेचेर समाजसेवा भनेपछि मान्छे त्यसै अचम्म हुन्छ। किन अचम्म हुन्छ? कसैले गरेकै छैन। कसैले नगरेको काम सुन्दाखेरि अचम्म लाग्छ। यो किताब बेचेर कस्तो समाजसेवा गर्ने, कसरी गर्ने, त्यो भाइ बहिनीहरूलाई म भन्छु, तिमीहरूलाई पनि काम लाग्छ। किताब बेचेर अहिले पैसा जम्मा गरिरहेको छु। पैसा जम्मा यहाँ मात्र बेच्न आएको होइन म त, उहाँ पश्चिम महाकालीदेखि 42वटा जिल्लामा किताब बेचेर आज 406 दिन, एक वर्षभन्दा पनि बढी 13-14 महिना पुग्न लाग्यो यो किताब बेच्दै हिँडेको। अब यो किताब बेचेर पैसा जम्मा गरेर पैसा पनि धेरै जम्मा गरेको छु, करिब 10 करोड रुपियाँभन्दा बढी जम्मा गरेको छु यो पैसा। अब यो पैसा के को लागि? समाजसेवाको लागि। किताब बेचेर समाजसेवा गर्ने भन्ने कुरा सुनेकै छैन, कसैले गरेकै छैन संसारमा, त्यसैले अचम्म लाग्यो होला। अब समाजसेवा कसको गर्ने त? यो किताब बेचेर आएको पैसाले समाजसेवा किसानहरूको गर्ने। अब किसानहरू भनेपछि भाइ बहिनीहरूले बुझिसक्यो, किसानहरू भनेको भाइ बहिनीहरू पनि किसानकै छोराछोरी होला, घरमा बाबुआमाले खेतीपाती गरेको छ होला। अब यो ठुलो कक्षाको तिमीहरूले पनि खेती त गरेकै छ होला, बारीमा काम गरेको छ होला, खेतमा काम गरेको छ होला। र किसानहरूलाई कसरी मद्दत गर्ने, सेवा गर्ने भन्दाखेरि किसानहरूलाई खेती गर्नको लागि चाहिने औजारहरू, राम्रो राम्रो बलियो औजारहरू बनाइदिने। जस्तो अब जोत्ने औजार चाहियो, खन्ने औजार चाहियो, अनि धान रोप्ने औजार चाहियो, मकै रोप्ने औजार चाहियो, तरकारी रोप्ने औजार चाहियो, आलु रोप्ने, हैन, यस्ता विभिन्न बालीहरू खेतीहरू गर्ने औजारहरू चाहिन्छ। काट्ने औजार चाहियो, गोड्ने झार आउँछ, झार आएपछि गोड्नु पर्यो, त्यस्ता औजारहरू बनाएर किसानहरूलाई सस्तो राम्रो बलियो गजबको राम्रो बलियो औजारहरू बनाएर मद्दत गर्न सकिन्छ कि भनेर यो किताब बेचेर पैसा जम्मा गरेको हो। अब औजार बनाउनलाई कारखाना चलाउनु पर्यो, कारखाना पनि चलाइरहेको छ, वीरगञ्जमा कारखाना चलाइरहेको छ। र त्यो कारखाना नयाँ कारखाना बनाएको होइन, पुरानो कारखाना नेपाल सरकारको कारखाना हो। नेपाल सरकारको पुरानो कारखाना सरकारले चलाउन नसकेर बन्द गरेको कारखाना हो। र त्यो कारखाना 30 वर्षदेखि बन्द भएको थियो। त्यो कारखानालाई यो पैसाले, यो किताब बेचेर आएको पैसाले मर्मत गरेर नयाँ मसिनहरू किनेर अहिले औजारहरू बनाउँदैछ। अब त्यहाँ बनेका औजारहरू यो गाउँघरमा पनि आउँछ, बिस्तारै आउँछ। यो समाजसेवाको काम हो। यो कारखाना चलाएर सामान बनाएर बेचेर हामीले पैसा कमाएर धनी हुने, धनी हौँला भनेर गरेको काम होइन, समाजसेवा। अब यो किताबमा के लेखेको छु त्यो कुरा पनि बुझ। भाइ बहिनीहरूले यो किताबमा के लेखेको होला, कसको लागि लेखेको होला भनेर मनमा नै सोच्यो होला। यो किताबमा लेखेको कुरा तिमीहरू जस्तो विद्यार्थीहरूको लागि लेखेको हो।